थाँयभू भनेको एउटा 84 व्यञ्जनको एउटा विभिन्न खानेकुराको परिकार राखेर हैन, चोखो हुने गरी चोखो गरेर नखाइकन यसरी पकाउने गरिन्छ। 84 व्यञ्जन पकाइन्छ, विभिन्न खानेकुरा डिसहरू हैन, आफ्नो जातअनुसार आफ्नो इच्छाअनुसार चाहिँ पकाउने गरिन्छ। यसमा चाहिँ अब फलफुल रोटीहरू यसरी पान थाँयभूमा यसरी चोखो गरेर लप्टीमा हाल्ने बेला तेल प्याक लिएर नबोलिकन फर्स्टमा हैन एकदमै नियमपूर्वक चिउरा सगुनको लागि अन्डा माछा बाराहरू हालेर हैन, अनि गेडागुडी आफ्नो के के पकाउन सकिन्छ, चना केराउहरू काउलीहरू हैन, खानेकुराहरू घिउ सिमी घेरौला तरकारी अनि मुला हैन, अनि अब यो के भन्छ आलु भयो अनि साग भयो हैन, अनि फर्सीहरू, फर्सीको पनि अब विभिन्न परिकारको टुक्रा टुक्रा गरेर हैन, अनि मासुको पनि 3-4 थरी मासु, भुटन, छोइला, कबाब अब के के पकाउन सकिन्छ, लावपी भनेर लापी अनि डल्लो लागो लापी हैन, यसरी अनि अचार अनि यो फर्सीको छ नि जुन काँचो फर्सीको तकु चिकु, तकु भनेको ठुलो, चिकु भनेको सानो, फर्सीको टुक्रा टुक्रा गरेर 4 थरी आइटमहरू त्यसरी हालिन्छ। अनि पछि रोटीहरू इच्छाअनुसार 5 थरी रोटीहरू हाल्ने रहेछ हैन। अनि यसरी चाहिँ खुवाइन्छ है, यस्तो चलन रहेछ। यसरी फलफुलहरू 2 थरी अब पान हालेर मसला पो हालेर रोटीहरू अनि दही भयो अनि ऐला भयो अनि छ्याङहरू हालेर हैन यसरी 84 व्यञ्जन पकाएर खुवाउने चलन छ।
Thank you. हाम्रो थाँयभू रेडी भयो हैन।
यो एउटा केवल नेवारी भोज खाना यो त्रिखुटीमा राखेर खुवाउने चलन मात्र होइन कि यो नेवारी कल्चरमा श्रद्धा, अतिथिलाई सत्कार र नेगेटिभ एनर्जी जाओस् भनेर, राम्रो होस् भनेर खुवाउने चलन रहेछ। यो बेहुला बेहुलीहरूले चाहिँ यसरी खान्छ हैन। अनि चिपौठी भनेर हुन्छ नि यो खाएको जस्तो गरेर, अनि पेख्लुकी भन्छ कि त्यो हुन्छ नि चार बाटोमा छ्वासे वाइङ्क्यो भनेर यसरी वाइङ्के यो बेहुला बेहुली यी गर्ने बेला बारामा वर्तमान के बर्छुयो गर्ने बेला चाहिँ यसो विभिन्न जातअनुसार यसरी थाँयभू खुवाउने चलन रहेछ।